कहाँको माटो हो? हो, ओखलढुङ्गाको पवित्र माटो बोकेर तपाईँ आउँदै हुनुहुन्छ। त्यो हातमा हर्क साम्पाङको हात होइन, त्यो त त्यो दुईटा हात तपाईँको। हेरौँ त दुईटा हात एकचोटि सबैले हेरौँ त, सबैले देखाइदिनु, पछाडि पनि देखाइदिनु, नसुनेको हो, सबैले देखाइदिनु। हो, त्यो दुईटा हात, त्यो दुईटा हात, जुन दुईटा हातले तपाईँ यो देश बनाउनुहुन्छ नि, त्यो दुईटा हातले यो देशको माटो बोकेर आइराख्नु भएको छ। तपाईँको दुईटा हात हो। त्यो दुईटा हात मात्रै भएर हुँदैन, माटो छैन भने के गर्ने, कहाँ गर्ने उत्पादन है? धेरैले भन्छ माटो छुनु, माटो छुनु फोहोर हो भन्छ है। केटाकेटीले छोयो भने आची धोइहाल नानी, धोइहाल, यस्तो यस्तो के गरेको थियो, यस्तो यस्तो गरेको कारणले हाम्रो केही पनि छैन भएको हो है। त्यो माटोको टिका लगाएर हिँड्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। मैले बारम्बार भन्ने गरेको छु, संसारमा धेरै लाख मान्छेहरू यस्ता छन् जसको माटो छैन, शरणार्थीहरू छन्, यो देशबाट उता सरेको छ, उताबाट उता खेदाएको छ, खेदिएको छ, खेदिएको, नागरिकता छैन। हाम्रो त नागरिकता छ नि, छैन है? अनि माटो भएको मान्छे, देश भएको मान्छे हामी हो कि होइन? हो, त्यो देशको माटो बोकेर तपाईँको हात आइराखेको छ भनेर तपाईँले बुझाउनुपर्छ। म जेनजीलाई त्यो अनुरोध गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यसपालि माटो बचाउने कुरा है, माटो बचाउने शक्ति, देश बचाउने शक्ति, देशको स्वाधीनताको कुरा गर्ने शक्ति, श्रम संस्कृति। यो श्रम संस्कृतिले जहिले पनि देशलाई स्वाधीन बनाएर राख्नुपर्छ भन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अल्छी लाग्यो? लाग्न पनि सक्छ, किनभने यो कति सुन्ने भाषण ह्या भन्ने हुन्छ होइन, तर म चाहिँ भाषण गर्दिनँ, तपाईँहरूको जीवन, हाम्रो जीवनको कथाहरूको कुरा गर्छु। खास यसलाई भाषण पनि म नसोच्नु होला प्लिज है। अल्छी लागेको छ? हो, छैन। स्वाधीनताको कुरा गरौँ। के हो यो स्वाधीनता भनेको है? खालि स्वाधीनता स्वाधीनता भनेको छ है। कति मान्छेले बुझिन्छ स्वाधीनता भनेको के हो, कति मान्छेलाई चाहिँ थाहा हुँदैन स्वाधीनता भनेको के हो है। के हो स्वाधीनता भनेको? खानेकुरा पनि हो कि होइन, बजारमा पाउने 1 केजी पाउने कुरा पो हो कि भन्दा स्वाधीनता भनेको चाहिँ यो देशको अस्तित्व होइन, यो देश रहने नरहने भन्ने कुरा होइन। राम्रो बुझौँ है, राम्रो बुझौँ सबैजनाले। तपाईँको परिवार छ कि छैन? हामी सबै परिवारमा छौँ नि होइन। कुनै कुनैको चाहिँ अब त्यस्तै होइन, भाग्यले साथ नदिएर होला, हामी परिवार विहीन पनि छौँ है। फेरि नेपालमा त्यस्तो अन्यथा नलागोस्, फेरि केही बोल्ने बित्तिकै अन्यथा गइहाल्छ है। तर साधारणतया नर्मल्ली हामी सबै एउटा न एउटा परिवारमा छौँ, छैनौँ? त्यो परिवार चलाउने निर्णय त्यो घरको कि त बाउले गरेको हुन्छ कि त आमाले गरेको हुन्छ, हुन्छ कि हुँदैन? हो। त्यो घरको परिवार चलाउने, परिवारले कस्तो लुगा लाउने, कुन स्कुलमा केटाकेटी पढाउने, कति बजी भात खाने, कति बजी सुत्ने भन्ने निर्णय होइन, कति बजी उठ्ने भन्ने निर्णय त्यो परिवारको अभिभावकले गर्छ कि गर्दैन? हो, गर्न पाउनुपर्छ, गर्छ। तपाईँको परिवारको खरखतन मैले गरिदिएँ भने तपाईँको त्यो परिवार तपाईँको रहँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जस्तै यो घर कोही कसैको होला, त्यो घरको मालिक छ होला कोही छैन? त्यो घरको मालिक छ होला नि, कोही छैन? त्यो घरको मालिकले भने अनुसार त्यो घर सञ्चालन हुनुपर्ने होला नि, हो कि होइन? हो, त्यही कुरा हो। हाम्रो देश छ कि छैन? नेपालीको देश छ कि छैन? नेपालीको देश छ कि छैन? यो नेपाल भन्ने देश नेपालीको निर्णय अनुसार चल्नुपर्छ कि विदेशीको? हो, यही कुरा मैले गर्दछु। स्वाधीनता भनेको त्यही हो। हामी नेपालीले हाम्रो निर्णय अनुसार, हामीले चुनेको जनप्रतिनिधिको निर्णय अनुसार सरकार बन्नुपर्छ, सरकार चल्नुपर्छ। यो देश हाम्रो निर्णय अनुसार चल्नुपर्छ कि पर्दैन? तर यो देश यतिखेर हाम्रो निर्णय अनुसार चलेको छैन है। यो देश धेरै पहिलादेखि छिमेकी मुलुकहरूको सात समुद्र पारीको निर्णय अनुसार चलिरहेको छ। कसलाई प्रधानमन्त्री बनाउने, कति महिना बनाउने, कुन पार्टीलाई चुनाव जिताउने, कसलाई हराउने, कसलाई राख्ने, कसलाई ढाल्ने, हाम्रो तपाईँको चाहिँ नि नदीहरू कसले लाने है, हाम्रा चाहिँ तपाईँको खनिजहरू कसले कब्जा गर्ने भन्ने खालको निर्णय विदेशीले गरिराखेको छ। अलिकति त्यो लेभलको राजनीति पनि हामीले बुझ्नुपर्छ। मलाई थाहा छ हामी गोठमा काम गर्छौँ, खेतीबारीमा काम गर्छौँ, खेतबारीमा काम गर्छौँ, तर हामीले त्यो लेभलको राजनीति बुझ्नुपर्छ कि पर्दैन?
त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश आफैले चलाउनु पर्छ भन्ने अवस्थालाई भन्छ स्वाधीनताको अवस्था। त्यो स्वाधीनताको अवस्थाको कुरा गर्छ श्रम संस्कृतिले है। हामी स्वाधीनताको कुरा गर्छौँ, हाम्रो देश हामी आफैले, नेपालीको देश नेपाली आफैले चलाउनु पर्छ नेपाल भन्ने कुरा हाम्रो सबैभन्दा ठुलो एजेन्डा हो। र त्यो हाम्रो देशको स्वाधीनता बचाउनका लागि आज मेचीदेखि तपाईँको चाहिँ नि महाकालीसम्म हामी कुदिरहेका छौँ, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म कुदिरहेका छौँ। त्यो नेपाली खोज्दै खोज्दै म एक्लैले त्यो तपाईँको चाहिँ भनेर हुँदैन। त्यो स्वर, त्यो तपाईँको चेतना फैलाउनका लागि मैले तपाईँहरूको पनि साथ सहयोग र तपाईँको चाहिँ नि साथको खाँचो मलाई परेको कारणले म तपाईँहरूलाई बोलाउन आएको छु। तपाईँहरू तयार हुनुहुन्छ? को को तयार हुनुहुन्छ? हात उठाइदिनुहोस् त, को को तयार हुनुहुन्छ? ओखलढुङ्गामा को को तयार छ? हो हो, म यहाँहरू सबैजनालाई यो कुरा निवेदन गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनी, स्वाधीनता भन्दा ठुलो हुँदैन अरू केही पनि। तपाईँ के गर्नुहुन्छ भन्ने निर्णय तपाईँको खुदको निर्णय, तपाईँको जीवन तपाईँ आफैले निर्णय गरेर चलाउने अधिकार भन्दा ठुलो अधिकार संसारमा केही पनि हुँदैन। एउटा बाटो बनाइदिन्छु, एउटा पुल बनाइदिन्छु, एउटा स्कुल बनाइदिन्छु, एउटा भवन बनाइदिन्छु भनेर विदेशी हैन शक्तिहरूले कब्जा गरिसकेको देश हो यो। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई विदेशी शक्तिको पन्जाबाट बाहिर निकाल्नुपर्छ भन्ने उद्घोष लिएर हिँडिरहेको महाअभियान हो श्रम संस्कृतिको महाअभियान। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी हाम्रो देशलाई स्वाधीन कसरी बनाउन सक्छौँ त? है, अल्छी लाग्यो? अल्छी नमान्नु होला, यो कुरा एकदम गम्भीर कुरा छ, एकदमै गम्भीर कुरा छ। हामी अल्छी बन्दै गयौँ, हाम्रो शिक्षाले हामीलाई अल्छी बनाउँदै गयो। हामी जति पढ्दै जान्छौँ उति माटोबाट टाढो जाँदै जान्छौँ, काम गर्नु मन लाग्दैन। पढ्ने मान्छे, धेरै पढेको मान्छे मुख मात्रै बजाउँछ, मुख मात्रै बजाउँछ, हो कि होइन भन्नु त? हो कि होइन भन्नु त? हामी जति पढ्छौँ उति मुख बजाउँछौँ, उति मुख बजाउँछौँ, काम गर्न हामीलाई मन पर्दैन। हाम्रो शिक्षाले हामीलाई उत्पादनसँग जोडेन, हाम्रो शिक्षाले हामीलाई भात खाने, लुगा बनाउने, लाउने उत्पादन निर्माणसँग जोडेन। अनि त्यो भइसकेपछि एउटा गफाडी बन्यौँ हामी, है। सर्टिफिकेटको तपाईँको चाहिँ भारी बोकेर गफाडी बन्यौँ। गफाडी नेपाली बनिसकेपछि नेपालीले गफ गरेर खाने भयो। गफ गरेर खानु भनेको ठगेर खानु हो। ठगेर खाने मान्छेले भ्रष्टाचार गर्छ, त्यसले भोलिको दिनमा त्यही मान्छेले यो देशको तपाईँको चाहिँ स्वाधीनता बेच्ने हो। हामी सबै त्यस्ता बन्यौँ है। कसैले पनि हामीलाई काम गर्नुपर्छ है भनेन, होइन। हाम्रा खेतबारी बाँझो राखेर हामीले आकाशतिर हेर्न थाल्यौँ। भरे एउटा गीतले पनि भन्छ तपाईँलाई, होइन। खेतबारी बेचेर हामी बाइक किन्नतिर लाग्यौँ, हो कि होइन भन्नु त? ए यो खेत त लन्ठा भयो, यसलाई प्लटिङ गरेर बेचेर बरु ब्याङ्कमा चाहिँ नै होइन के अरे सहकारीमा पैसा राख्ने, ब्याजले केटाकेटीले पनि खान्छ, मैले पनि खान्छु भन्नेतिर हामी लाग्यौँ कि लागेनौँ? अनि त्यसरी राखेको ब्याङ्कको पैसा पनि फेरि कोहीले चाहिँ ठगेर गइराखेको। हाँसौँ, अलिक हाँसौँ, अब हाँस्ने ब्रेक हो, हाँस्ने ब्रेक हो है। त्यो खालको स्थितिमा हामी बाँचिरहेका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, है। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृतिले अब नेपालीलाई माटोसँग जोड्छ, उत्पादनसँग जोड्छ, उत्पादनसँग जोड्छ, निर्माणसँग जोड्छ। त्यस पछाडि हामी स्वाधीन अर्थतन्त्रको देश बनाएर हामी स्वाधीन बन्छौँ। कुरा बुझिँदैछ? कुरा बुझिँदैछ? यता माथितिर बुझेन भने अझै सरल भाषामा भन्छु म, है। हामीले काम नगरिसकेपछि हामी गरिब बन्छौँ। अनि हाम्रो बाटो बनाउनु पर्यो भने पनि एडिबीले ऋण दिन्छ र बनाउँछु। प्रभु, अमेरिका, चीन, भारत, जापान कसलाई ढोक्ने हो? हाम्रो नेताहरू ढोक्ने भइसक्यो, सबै यसो मात्रै गरिन्छ। माग्नेहरूको देश भयो यो। हाम्रो नेताले मागेपछि कसको देश भयो यो? माग्नेको देश भयो। हामीले चुनेर पठाएको नेता हजुर भनेर माग्छ भने माग्नेको देश हो कि होइन यो? माग्नेको देश नै थाङ्नेको देश हो। तपाईँ हामी थाङ्ने, हाम्रो देश, हाम्रो नेता माग्ने, माग्ने र थाङ्नेहरूको देशलाई स्वाधीन बनाउनु पर्छ, गरी खाने नेपालीको देश बनाउनु पर्छ भन्ने तर्कका साथ आएको श्रम संस्कृति हो यो। त्यसमा म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब हामी मागेर गुजारा गर्दैनौँ, अब हामी चोरेर गुजारा गर्दैनौँ, ढाँटेर गुजारा गर्दैनौँ, भ्रष्टाचार गरेर गुजारा गर्दैनौँ। भ्रष्टाचार गर्नु भनेको राज्यको पैसा खाता मिलाएर, नियम मिलाएर चोर्नु हो।
कुनै नेताले 1 करोडको बजेट लिएर तपाईँको चाहिँ 50 लाख रुपियाँ गोजीमा राख्छ, खाता चाहिँ के को गर्छ, 1 करोडकै गरे है भनेर गर्छ। कागजमा मात्रै बनेको देशलाई वास्तविकतामा बनाउने कि नबनाउने आदरणीय दाजुभाइ दिदीबहिनीहरू? कागजमा चाहिँ ठिक्क क्या है, सबै ठिक छ राम्रो छ भन्छ, भरे छैन है। एउटा सरकारी तपाईँको चाहिँ होइन कार्यालयको उसमा हेरौँ न, बाथरुममा हेरौँ न है, गयो छेस्किने हुँदैन, यसो खोल्यो खोल्दा खोल्दै टुङ्गो झरिहाल्छ है। 50 रुपियाँमा किन्नुपर्ने सामान 15 रुपियाँमा किनिराखेको हुन्छ, बिल चाहिँ फेरि 50कै पास गरिराखेको हुन्छ, 35 रुपियाँ गोजीमा हालिरहेको हुन्छ। यस्ता फटाहरूको देश भयो यो। फटाहरूको देश भयो कि भएन? यस्ता फटाहरूको देश भयो। अब त्यो फटाको देशलाई सज्जन मान्छे र इमान्दारहरूको देश बनाउने कि नबनाउने हामीले? बनाउने कि नबनाउने हामीले? बनाउने कि नबनाउने हामीले? यदि त्यसो भने यो चान्चुने कुरा छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। एउटा मान्छेलाई हामी परिवर्तन गरेर देखाउँछौँ। मान्छेलाई परिवर्तन नगरिकन समाज परिवर्तन हुँदैन, समाज परिवर्तन नभइकन देश परिवर्तन हुँदैन। फटा मान्छेलाई इमान्दार बनाउनु पर्छ भन्ने तर्क राख्छ श्रम संस्कृतिले आदरणीय दाजुभाइ दिदीबहिनीहरू।